कारण यो विश्वास दिलाउने काम यो सरकारको, किनभने यो सरकार बनेकै यसको म्यान्डेट नै निर्वाचन गर्नको लागि बनेको अवस्था हो। यसको संवैधानिक कुरा त अर्कै छ, तथापि यो निर्वाचन मार्फत संविधानको ट्र्याकमा देशलाई लैजाने कुरामा नेपाली काङ्ग्रेसको तर्फबाट हामीले निर्वाचनमा जाने कुरा नै हामीले गरिराखेका छौँ। यद्यपि यसको चाहिँ आधिकारिक निर्णयको लागि हामी केन्द्रीय समितिमा छलफल गरिराखेका छौँ, तर सरकारले त्यो प्रत्याभूति गर्न सकेका छैन। 24 गते जुन घटना भयो, त्यत्रो आगजनी लुटपाट भयो, त्यसमा संलग्नहरूलाई कारवाही गर्नेतर्फ पनि सरकार केन्द्रित भएको छैन। र 23 गते जुन चाहिँ नव युवाहरू ठुलो सङ्ख्यामा ज्यान गुमाए, त्यसका प्रति त हाम्रो गम्भीर देशकै ध्यान त्यसले खिचेको छ। हामी अत्यन्त मर्माहित पनि भएको छौँ। त्यसको पनि संलग्नहरूलाई कारवाहीका कुरामा अब आयोगले एउटा बाटो देला नै, तर अहिले चाहिँ यो सरकारले पनि त्यो विश्वास दिलाउनु पर्यो। सरकारकै हातमा धेरै कुरा, शान्ति सुरक्षा प्रदान गर्ने कुरा त सरकारको, त्यसमा चाहिँ यथेष्ट काम चाहिँ नभएको, आत्मविश्वास दिलाउन नसकेको, जनताहरूले पनि यो निर्वाचन हुन्छ भनेर विश्वास गर्न नसकेको कुरा नै हामीहरूले चाहिँ समग्रमा चाहिँ राख्यौँ। उहाँहरूले पनि प्रधानमन्त्रीले हामी निर्वाचनको लागि काम गरिराखेका छौँ, त्यसमा लागिराखेका छौँ। अब धेरै अप्ठ्यारो छ सरकार सञ्चालन गर्न, त्यस हुनाले चाहिँ सबैको सहयोग भयो भने हामी यो अगाडि बढाउन सक्छौँ भन्ने कुरा उहाँले राख्नुभयो। गृहमन्त्रीको तर्फबाट त्यस्तै कुराहरू आयो।
भनेको सरकारले चाहिँ तपाईँहरूले राखेको कन्सर्न पुरा गरेर अगाडि जान्छौँ, निर्वाचनको वातावरण बन्छ भन्ने विषयमा तपाईँहरूलाई आश्वस्त पारेन।
अब गृहमन्त्रीजीले पनि बोल्नुभयो, त्यति चाहिँ हामी साँच्चीकै गर्छौँ, शान्ति सुरक्षाको प्रत्याभूति गर्छौँ। जसले चाहिँ यो 24 गतेको घटनामा यो पुलिस लगायत धेरै चाहिँ हतियारसम्म बितेको अवस्था छ, त्यसलाई फिर्ता गर्छौँ र सम्पूर्ण यो सुरक्षाको प्रत्याभूति दिन्छौँ भन्ने सम्बन्धमा त्यो आत्मविश्वास भएको चाहिँ हामीले पाएनौँ। र उहाँले कठिनाइकै कुराहरू चाहिँ धेरै चाहिँ कुराहरू चाहिँ धेरै कठिनाइहरू छन् भन्ने कुरा चाहिँ धेरै आयो। दलहरूको सहयोग चाहियो भन्ने कुरा चाहिँ धेरै आयो। दलहरूको तर्फबाट त त्यसमा हामीले चाहिँ अरू असहयोग गर्ने कुनै कारण छैन, तर तपाईँहरूकै जुन सार्वजनिक अभिव्यक्ति हो र निर्वाचनभन्दा पनि अरू खाले जुन कुरातर्फ तपाईँहरूको जुन ध्यान केन्द्रित भएको छ, त्यसले यो निर्वाचनलाई मद्दत गर्छ र भन्ने कुराहरू चाहिँ हामीले राख्यौँ।
प्रवक्ताज्यू, एउटा कुरा जस्तै सरकारले
जस्तो उहाँले समस्या देखाउनु भयो भन्नुभयो, के कस्ता समस्या देखाउनु भयो एउटा कुरा। अर्को, आजको संवादबाट चुनावको माहौल बन्यो अथवा बनेन, के चाहिँ भयो यो ठ्याक्क
होइन, समस्या भने उहाँहरू चाहिँ यो जुन नवयुवा पुस्ताहरूको जुन 23 गते प्रदर्शन भयो, त्यसमा संलग्नहरू, त्यसपछि जो नवयुवा पुस्ताको प्रतिनिधित्व गर्छु भनेर आउनु भएको छ, उहाँहरूको जवाब आफ्नै किसिमको छ, भनाइ आफ्नै किसिमको छ, तपाईँहरूको चाहिँ गुनासो आफ्नै ठाउँमा छ, यस्तो अप्ठ्यारो स्थितिमा चाहिँ हामी छौँ भन्ने कुराहरू उहाँहरूले धेरै चाहिँ हामी नै यहाँ चाहिँ भिक्टिम भइराखेका छौँ भने जस्तो कुराहरू उहाँहरूको थियो।
प्रवक्ताज्यू एउटा प्रश्न के भनिदिनुहोस् भने नि, फागुन 21 गते जुन सरकारले निर्वाचनको लागि तयारी गरेको छ, त्यो फागुन 21 गते निर्वाचनमा सहभागी हुन राजनीतिक दलहरूले के के गर्यो भने चाहिँ हामी चाहिँ सरकारमा के अरे निर्वाचनमा सहभागी हुन्छौँ भनेर तपाईँले के के राख्नुभयो?
त्यति हामीले त स्पष्ट रूपमा के भनेका छौँ भने पूर्ण रूपमा शान्ति सुरक्षाको प्रत्याभूति यो सबैका लागि, आम नागरिक, राजनीतिक दल, नयाँ पुराना जो जो निर्वाचनमा चाहिँ भाग लिन चाहन्छन्, सम्पूर्ण रूपमा शान्ति सुरक्षाको प्रत्याभूति हुनुपर्छ।
बटम लाइन चाहिँ के हो?
सुरक्षा निकायको सम्पूर्ण रूपमा मनोबल बढाउनुपर्छ र यो चाहिँ 24 गते जुन लुटपाट, आगजनी र सुरक्षा निकायकै हतियार वर्दी समेत लुटिएका छन्, त्यो अवस्थामा उनीहरूको चाहिँ मनोबल उच्च हुन सक्दैन। त्यसकारण सम्पूर्ण ध्यान चाहिँ सुरक्षा निकायको ध्यान, गृह प्रशासनको ध्यान,
एमाले हो कि हेर त।
त्यस्ता क्रियाकलापमा संलग्नहरूलाई कानुनी कारवाहीमा ल्याउने र एउटा समग्र रूपमा अब चाहिँ यहाँ चाहिँ निर्धक्कपूर्वक र डररहित किसिमबाट हामी जनताको बिचमा जान सक्छौँ, जनताले पनि हामी निर्वाचनमा सहभागी हुन सक्छौँ भन्ने वातावरण चाहिँ सुनिश्चित हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले राख्यौँ। तर त्यो किसिमको आत्मविश्वास चाहिँ सरकारले चाहिँ उहाँहरूको अभिव्यक्तिबाट चाहिँ त्यो आत्मविश्वास भएको जस्तो चाहिँ हामीले अझै महसुस गर्न सकेनौँ।
थप संवाद हुन्छ, थप संवाद
उहाँहरूले त के भन्नुभयो भने अझ राजनीतिक दल सँगसँगै यो जेएनजीको उहाँका प्रतिनिधिहरूले पनि चाहिँ राख्नु पर्यो।
जेनजी हो,
हामीले त धेरै कुरा चाहिँ गऱ्यौँ।
प्रवक्ताज्यू, जस्तो नेकपा एमाले चुनावमा नजाने भनेर पुनः प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा लिएर अगाडि बढिरहेको अवस्था छ, उहाँहरूको विशेष कन्सर्न चाहिँ प्रधानमन्त्री र गृहमन्त्रीलाई के थियो?
उहाँको विषयमा त उहाँको प्रतिनिधिले बोल्नु होला, उहाँहरूसँग सोध्नुहोस् न। तर उहाँहरूले पनि यो निर्वाचनको कुरालाई नकार्नु भएको छैन। तर सबैको कन्सर्न चाहिँ फेरि अधिकांश दलहरू जो त्यहाँ प्रतिनिधित्व गर्ने निर्वाचनमा जाने वातावरण चाहिँ बनाएको छैन। त्यो बनाउने काम सरकारको हो। सरकारले त्यो बनाउने काम गर्दाखेरि हाम्रो चाहिँ सहयोग हुन्छ।
हुन्छ, हस्,
कसरी बढ्छ त प्रक्रिया यस्तो अवस्थामा? प्रक्रिया कसरी अगाडि
राप्रपा
हुन्छ भनिदिनुहोस् न, तपाईँहरूको कुरा के राख्दैछ सरकारले?
राजेन्द्र।
सम्माननीय प्रधानमन्त्रीज्यूले विभिन्न राजनीतिक दलहरूलाई फागुन 21 गते हुने निर्वाचनको सन्दर्भमा दलहरूसँग चाहिँ संवादको लागि राप्रपालाई पनि र म सहित पार्टीका प्रवक्ता मोहन श्रेष्ठ सहभागी हुनुभयो र विभिन्न दलले आफ्नो धारणा, आफ्नो दृष्टिकोणहरू प्रस्तुत गर्नुभयो र राप्रपाले चाहिँ छलफलमा बैठकमा धेरैजसो प्रतिनिधि साथीहरूले संविधान र व्यवस्थाप्रति चिन्ता गरेको त्यो किसिमको अभिव्यक्ति। तर राप्रपाले हामीले के भन्यौँ भने अहिलेको समय संविधान र व्यवस्थाको चिन्ता भन्दाखेरि पनि देशको चिन्ता गर्नुमा खर्चिनुपर्छ। देशै जोगिएन भने के संविधान रहन्छ, के व्यवस्थाको माने के रहन्छ। त्यसकारण देश जोगाउने सन्दर्भमा सबै दलहरू गम्भीर हुनुपर्छ भनेर हामीले राख्यौँ। र सामान्य प्रधानमन्त्रीलाई चाहिँ के हामीले अनुरोध गऱ्यौँ भने इतिहासले, समयले अवसर प्रदान गर्छ र अहिले तपाईँलाई यो ऐतिहासिक एउटा अवसर प्रदान गरेको छ र यो अवसरलाई देश र जनतालाई केन्द्रबिन्दुमा राखेर देशले सम्झिने गरेर, भविष्यले मनन गर्ने गरेर अनि इतिहासले दृष्टान्त दिने गरेर तपाईँले कार्य गर्नुहोस् र मुलुकलाई निर्वाचनको लागि मात्र निर्वाचन हुने निर्वाचनमा नलगेर मुलुकलाई निकास दिने, मुलुक नेपाली जनताले अपेक्षा गरेको भावना, 23 र 24 गते देखिएको भावना र अहिले माटोले खोजेको परिवर्तन, यी सबै खालको कुरालाई सम्बोधन हुने परिस्थितिलाई सुनिश्चितता गराएर निर्वाचनको लागि मात्र निर्वाचन नभएर मुलुकलाई निकास दिने निर्वाचन गराउनेतर्फ तपाईँको चाहिँ अगाडि तपाईँ बढ्नुहोस्। र नामलाई र अनुहारलाई भन्दाखेरि पनि समाजप्रति उसले पुर्याएको योगदान, देशप्रति उसले पुर्याएको उसको योगदानलाई मान्छेले स्मरण गर्ने। त्यसकारण नेपालीहरूले आज पृथ्वीनारायण शाहलाई स्मरण गर्छ, राजा महेन्द्रलाई स्मरण गर्छ, विश्वर प्रसाद कोइरालालाई स्मरण गर्छ, मदन भण्डारीलाई स्मरण गर्छ। त्यस्तै गरेर तपाईँलाई पनि स्मरण हुने गरेर तपाईँले कार्य गर्नुहोस्। र राप्रपाको जुन मार्गचित्र थियो, राप्रपाले जुन भन्दै आएको थियो कि मुलुकलाई निकास दिने हो भने, मुलुकको नेपाली जनताको भावनालाई सम्बोधन गर्ने हो भने मुलुकमा राजासहितको प्रजातन्त्रको विकल्प छैन भनेर हामीले जुन भन्दै आएका थियौँ, भदौ 23 र 24 गतेको घटनाले त्यो कुरालाई प्रमाणित गर्न सुरु गरेको छ। र अहिले एउटा अब मुलुकलाई एउटा नवीन समझदारीतर्फ हामीहरू लगौँ। राजासहितको दल अनि अहिलेका जेनजी पुस्ताहरू एउटा नवीन समझदारीबाट देशमा स्थायित्व हुने परिस्थितिको चाहिँ वातावरणको निर्माण गरेर निर्वाचनमा जाउँ भनेर हामीले हाम्रो
म चाहिँ एफटिभीमा हाल्छु, एफटिभीमा।
धन्यवाद। पहिले तपाईँहरूलाई
एफटिभीमै हाल्छु कि।
हामीले चुनाव चाहिँ के को लागि हो भने चुनावको लागि मात्रै हुनु भएन, चुनावले स्थायित्व प्रदान गर्नुपर्छ, चुनावले अहिले देखिएका भावहरूलाई सम्बोधन गर्नुपर्छ र 84मा हुने चुनावलाई 82मा मात्रै गर्नको लागि त्यो घटना घटेको थिएन र खालि यदि 84मा हुने 82मा नै चुनावको लागि मात्रै त्यो घटना घटेको भन्ने कुरालाई मात्रै त्योतर्फ मात्रै हामीले विश्लेषण गरेर गयौँ भने त्यसले फेरि पनि निकास दिँदैन।
अँ।
र अहिले नेपाली जनताले सतै सुधार खोजेको होइन, आमूल परिवर्तन खोजेको छ।